नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लेखन भन्नाले विचार, सूचना, अनुभव र कल्पनाहरूलाई लिखित भाषाको माध्यमबाट अभिव्यक्त गर्ने प्रक्रिया हो। खास लेखन मौलिक संवादभन्दा पनि फरक प्रसङ्गको सम्प्रेषण हो, जहाँ लेखकले पाठकहरूसँग प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा सन्देश प्रवाह गर्छ भनिन्छ। आज हामी लेखन, खास गरी पुस्तक लेखनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पेसाले पत्रकार, तर पछिल्लो समय केही पुस्तकहरू, त्यो पनि प्रेरणादायी पुस्तकहरूका लेखक पत्रकार रोहित भण्डारी आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ केशव सर।
तपाईँ पेसाले पत्रकार, पुस्तक लेखन कति फरक हुँदो रहेछ अथवा चाहिँ समाचारभन्दा कस्तो अनुभव गर्नुहुँदो रहेछ? त्यो पहिलो पुस्तक लेख्दा के अनुभव गर्नुभयो?
वास्तवमा यो पुस्तक लेखनको तपाईँले यात्राको विषय जो सोध्न जो खोज्नु भएको जस्तो लाग्यो कि म समाचार लेखन हुँदै पुस्तक लेखनतिर लागेको। म विशेष गरी टेलिभिजन पत्रकारितामा नै रहेँ, छापा पत्रकारिता, रेडियो पत्रकारिता, अनलाइन पत्रकारितामा पनि छु। जति बेला यो म 70 हाराहारीको कुरा गर्दैछु, 2070 हाराहारीको समाचार लेख्दै जाँदा मलाई एउटा कुराले छोयो कि जस्तो हामी पत्रकारहरू समाचार लेख्छौँ, विचार प्रवाह गर्छौँ, तर हामीले लेखिरहेका समाचार र प्रवाह गरिरहेका विचारले यो समाजमा सकारात्मकता चाहिँ प्रवाह गरिरहेछ या ज्यादा नकारात्मकता भन्ने कुराले चाहिँ म आफैलाई छोयो समाचार लेख्ने क्रममा नै। वास्तवमा हामी पत्रकारहरूले जस्तो केही प्रेरणादायी कुराहरू, अरूलाई कोही कसैको जीवन बदल्न सक्ने कुराहरू हामीले लेख्ने र बोल्ने हो भने त्यसले केही त होला नि भन्न लाग्यो। म एउटा सानो सन्दर्भ यहाँलाई जोडेँ, त्यही 70 हाराहारीकै कुरा गर्दैछु। म त्यति बेला एउटा रिपोर्टिङकै क्रममा म वैदेशिक रोजगार विभाग पुगेको थिएँ। त्यति बेला मैले त्यहाँ एउटा तथ्याङ्क पाएँ कि औपचारिक रूपमा औपचारिक माध्यमबाट वैदेशिक रोजगारीमा गएकाहरूको सङ्ख्या 62-63सम्म, ठ्याक्कै अहिले त मैले बिर्सेँ, मेरो जुन सम्झनामा भएअनुसार 7,50,000 चान्चुन थियो र त्यो सङ्ख्या बढेर 70को हाराहारीमा 30 लाख बढी नागिसकेको थियो। यसको अर्थ 22-23 लाख नेपाली युवाहरू औपचारिक माध्यमबाट या अरू कति होलान् त्यसरी विदेश गइसकेका थिए। वास्तवमा यो किन भयो होला भनेर आफैले आफैलाई सोधेँ र मलाई लाग्यो कि त्यसरी युवाहरूको जो विदेश पलायन हो, युवाहरूको विदेश पलायन हुनुमा अरू कारणहरू होलान्, तर त्यसमा म एकजना पत्रकारको दोष छ भन्ने मलाई लाग्यो। किनकि हामीले जस्तो सानोतिनो लगानीमा कोही कसैले जे काम गरेको छ र त्यसबाट राम्रो आम्दानी गरिरहेछ, त्यस्ता विषयहरूलाई चाहिँ हामीले प्रस्तुत गर्न सकेको भए ए त्यसले गर्न सकेछ म किन सक्दिनँ भन्ने खालको लाग्न सक्थ्यो भन्ने एउटा लाग्यो। अर्को जस्तो यही समाजमा कति पात्रहरू छन् नि, होइन?
भनेको यो कामका लागि विदेशिनुपर्ने बाध्यता अथवा चाहिँ त्यसरी जानेहरू नै प्रेरणाको स्रोत बने।
हजुर, त्यो सुरुवात प्रेरणाको स्रोत एउटा भनौँ न, त्यो सन्दर्भ मैले यहाँलाई जोडेँ कि वास्तवमा हामीले सकारात्मक समाचार र विचारलाई चाहिँ प्राथमिकतामा राख्ने हो भनेदेखि केही परिवर्तन हुन्छ भन्ने लाग्यो। मैले यहाँलाई जोड्दै थिएँ कि जस्तो बिहान खाए बेलुका के खाउँको अवस्थाबाट गुज्रिएका कति धेरै मान्छेहरू थिए होला नि यहाँ, ताकि तिनीहरूको सङ्घर्ष र मेहनतले आज लोभलाग्दो जीवनशैली व्यतीत गरिरह होला नि त। हो, त्यस्ताको विषयमा लेख्न सकेँ भनेदेखि त ए त्यसको अवस्था पनि केही वर्ष अगाडिसम्म मेरै जस्तो रहेछ, आज यो अवस्थामा पुगेछ भने म किन सक्दिनँ भन्ने खालको लाग्न सक्छ। त्यो भएर प्रेरणाका कथाहरू, सङ्घर्षका कथाहरू, सफलताका कथाहरू लेख्नुपर्छ म पत्रकारले, ताकि त्यसले सकारात्मक सन्देश प्रवाह गर्न सक्छ भन्ने लाग्यो। र मैले त्यो सम्भव छ पुस्तक जो 2071मा लेखेँ। हजुर हजुर,
यो प्रेरित गर्ने कारण भयो, प्रेरित गर्ने मान्छे अथवा कुनै पुस्तकहरू, त्यो बाल्यकालमा पढेका पुस्तकहरू, त्यसले मन छोएको, त्यसले आफैलाई केही लेख्नुपर्छ भन्ने त्यो प्रेरणा दिएको, त्यस्ता केही पुस्तकहरू थिए?
मैले वास्तवमा म पुस्तक एकजना लेखक हो, तर म समाज पढ्न रुचाउँछु ज्यादा र यो समाजका जो वास्तविक पात्रहरूका विषयमा चाहिँ अध्ययन गर्न रुचाउँछु। वास्तवमा हो, पुस्तकहरू पढियो, तर पुस्तकहरूले नै प्रेरित गरेको लेखनका लागि भन्दा पनि वास्तवमा यही समाजका जो वास्तविक पात्रहरू हुन् ती पात्रहरूको सङ्घर्ष, सफलता, मेहनत यी र यस्तै कुराहरूले चाहिँ प्रभावित गरेको हो।
अब त्यसो भए तपाईँ लेख्नुभन्दा अगाडि त्यो योजना बनाउनुहुन्छ अथवा त्यो भावनासँग बगेर लेख्नुहुन्छ?
म लेख्नुभन्दा अगाडि त योजना बनाउँछु। जस्तो म के लेख्ने भन्ने विषयमा पहिला निर्क्युल गर्छु र निर्क्युल गरिसकेपछि त्यसपछि म त्यसमा वास्तवमा मैले लेख्ने पात्रहरू वास्तविक पात्र नै हुनुहुन्छ। चाहे सम्भव छ पुस्तकका पात्रहरूको कुरा गरौँ, चाहे सम्भव छ पुस्तक लेख्दाको कुरा गरौँ, चाहे नेपालमै सकिन्छ पुस्तक लेख्दाको कुरा गरौँ, चाहे अहिले दिए पुग्छ पुस्तक लेख्दाको कुरा गरौँ, हैन, वास्तविक पात्रहरूकै विषयमा लेख्ने त्यो भएका कारणले म पहिला त्यो निर्क्युल गर्छु कस्तो विषयमा लेख्ने भनेर। विषय त वास्तविक पात्रसँगै सम्बन्धित हुन्छन्, हैन। त्यसपछि चाहिँ अनि जो कथाका पात्र, पुस्तकका पात्रहरूसँग त्यसपछि म अघि बढ्छु।
हालसम्म 3टा पुस्तक प्रकाशन भइसकेका छन्।
हजुर
सम्भव छ, नेपालमै सकिन्छ अनि दिए पुग्छ।
हजुर।
यो सम्भव छ त्यही वैदेशिक रोजगारसँग जोडिएको विषय हो।
वैदेशिक रोजगारसँग जोडिएको विषय भन्दा पनि त्यो केले छोयो र मैले लेख्न सुरु गरेँ भन्ने विषय चाहिँ हो, होइन।
भनेको आम नेपालीहरूमा यो कामका लागि विदेशिनुपर्ने बाध्यता अथवा चाहिँ नेपालमा केही हुँदैन बाहिर जानुपर्छ भन्ने जुन मानसिकता अहिले विकास भइरहेको छ, यसैसँग जोडिएको विषयवस्तुले तपाईँलाई
तर त्यो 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 छोएको विषय त्यो भयो, तर त्यो पुस्तकमा कस्ता पात्रहरूका विषयमा लेखेँ भन्ने कुरा चाहिँ मैले अघि भने कि बिहान खाए बेलुका के खाउँको अवस्थाबाट गुज्रिएका प्राय पात्रहरू जसको सङ्घर्ष र मेहनतले उहाँहरूले लोभ लाग्दो जो जीवनशैली व्यतीत गरिरहनु भएको छ, हैन, उहाँहरूका सफलता, सङ्घर्ष र सफलताका कथाहरू लेखिएको पुस्तक हो सम्भव छ,
भनेको सम्भव रहेछ नेपालमा,
सम्भव छ भनेर। जस्तो मैले एकजना पात्रको नाम लिएँ, पुस्तकको यो सम्भव छ, यो पुस्तकको सुरुमा नै हुनुहुन्छ, हैन, दिल्ली तुलाधर उहाँको नाम। कुनै बेला स्कुलको फी तिर्न नसकेर स्कुलबाट निकालिनु भएको एकजना पात्र, हैन। तर उहाँले गरेको मेहनत, सङ्घर्ष र सफलताले आज उहाँ थुप्रैलाई रोजगारी दिइरहनु भएको छ, हैन। वार्षिक करोडौँको उहाँको कारोबार छ, थुप्रै कम्पनीहरू चलाउनु भएको छ। हो, सम्भव रहेछ नि त, हैन। त्यस्तै धेरैले सुनेको अर्को एकजना पात्रका विषयमा कुरा गरेँ, सफल पात्र जस्तो चन्द्र ढकाल जो धेरैले सुनेको व्यक्ति हो, हैन, ग्लोबल आइएमए ब्याङ्क चन्द्र गिरेल जस्तो पनि उहाँ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
भनेको सफल पात्रहरूको
उहाँका विषयमा लेखेको छु, उहाँको सङ्घर्ष र सफलताका कथा। एक हिसाबले भन्यो भने जो सामान्य मान्छेदेखि लिएर केही चिनिएका मान्छेहरूका विषयमा लेखेको छु सम्भव छमा।
अब नेपालमै सकिन्छ।
हजुर
यो 2073मा यो पुस्तक प्रकाशन भयो। नाम हेर्दा सम्भव छ, नेपालमै सकिन्छ उस्तै उस्तै देखिन्छन्।
हजुर हजुर।
फरक चाहिँ के छ यो दुई पुस्तकहरूमा?
जस्तो सम्भव छमा अघि भनिहालेँ, हैन, 23 जना पात्रका विषयमा लेखेको छु मैले। सबै पात्रका विषयमा अहिले भन्दा यो कार्यक्रममै पुग्दैन, मैले एक दुईजना प्रतिनिधिमूलक पात्रका विषयमा भने। नेपालमै सकिन्छ पुस्तकमा मैले एकदम संक्षेपमा भन्दाखेरि जस्तो एक खण्डमा मैले त्यस्ता सन्दर्भ जोडेको छु कि जस्तो सानातिना लगानीमा गर्न सक्ने व्यवसायहरू के हुन सक्छन्, हैन, यहाँ थोरै लगानीमा पनि राम्रो आम्दानी कसरी गर्न सकिन्छ भन्ने विषय सानातिना लगानीमा गर्न सकिने केही व्यवसायहरूका विषयमा एक खण्डमा लेखेको छु। अर्को खण्डमा मैले जस्तो हामी धेरै नेपालीहरू बेरोजगार हुनुको एउटा कारण भनेको चाहिँ कामको सम्मान गर्ने प्रवृत्ति नभएका कारण हो। मलाई त के लाग्छ भनेदेखि यो देशमा सबैभन्दा धेरै बेरोजगार भनेका मास्टर्स डिग्री गरेकाहरू छन्, त्यसपछि अलिक कम बेरोजगार ब्याचलर्स डिग्री गरेका, अलिक कम बेरोजगार +2 गरेका र त्योभन्दा अलिक कम बेरोजगार एसए गरेका र मलाई लाग्छ पढ्दै नपढेका मान्छेहरू देशमा बेरोजगार छैनन्। यसको अर्थ जति धेरै पढ्यो त्यति नै कामको सम्मान गर्ने प्रवृत्ति हामी युवाहरूमा थिएन, होइन? र मैले एकैछिन मैले यहाँलाई रोकेँ र अनि त्यसपछि त्यही पुस्तकको सन्दर्भ जोड्छु, यसपछि यहाँको जिज्ञासा राख्नुहोला कि त्यसपछि मैले कस्ता पात्रहरू खोजेँ भनेदेखि मास्टर्स डिग्री गरेर हाम्रो समाजमा सानातिना भनिएका काम गरेका र त्यसबाट चाहिँ राम्रो आम्दानी गरिरहेका पात्रहरूको कथा पनि लेख्नुपर्छ भन्ने लाग्यो र मैले नेपालमै सकिन्छ पुस्तकमा मास्टर्स डिग्री गरेर कपाल काट्ने काम गरिरहेका, मास्टर्स डिग्री गरेर पेन्टिङ गर्ने गरेका, मास्टर्स डिग्री गरेर फर्निचरको काम गर्ने गरेका या यी यस्तै पात्रहरूका विषयमा लेखेँ।
सम्मान गर्ने प्रवृत्ति मात्रै कि
र सँगसँगै जस्तो यति बेला त जो अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशमा जान पाए भगवान, त्यहाँको त्यो डिबी परिदियोस्, त्यहाँको पिआर पाउन पायो भनेर दिनदिनै धुप हाल्ने हामी नेपालीहरूको सङ्ख्या कति छ?
होइन? वास्तवमा त्यहाँको जस्तो अमेरिकाको डिपी भनौँ या अरू देशका जो पिआरहरू त्यागेर नेपालमा गर्न सकिन्छ भनेर फर्किएर यहाँ केही काम गरेका पात्रहरूका विषयमा लेखेँ नेपालमै सकिन्छमा। सँगै अर्को चाहिँ जस्तो हामीले सफलताका कथा मात्रै पढेर पनि हुँदैन भन्न लाग्यो र केही मैले यस्ता पात्रहरूका विषयमा लेखेँ कि जसले काम त गर्नुभएको थियो तर विविध कारणले मान्छे असफल हुन्छ नि त। हामी भन्छौँ असफलता सफलताको आधार हो भनेर भन्छौँ, तर हाम्रो जीवन त छोटो छ नि, होइन? हामी आफै कतिपल्ट असफल भइरहने र असफलता नै सफलताको आधार हो भनेर प्रयास मात्रै गरिरहने, त्योभन्दा अरू असफल पात्रहरूका विषयमा भनौँ न, जसले केही गर्न खोजिरहनु भएको थियो तर उहाँहरूले सक्नु भएन, उहाँहरूका कथा पढ्यो भने कहाँ चाहिँ मिस्टेक हुँदो रहेछ, कहाँ चाहिँ के गर्दाखेरि मान्छे खस्किँदो रहेछ, डुब्दो रहेछ, त्यो अरूको कथा पढेर आफू असफल बन्न पर्दैन भन्ने लाग्यो र मैले त्यस्ता पात्रहरूलाई पनि यो नेपालमै सकिन्छमा उल्लेख गरेँ। यहाँले के सोध्न खोजिरहनु भएको थियो अहिले?
तपाईँले केही उदाहरणहरू प्रस्तुत गर्नुभयो जो चाहिँ नेपालभन्दा बाहिर रहेर नेपालमै केही गर्नुपर्छ भनेर आएका पात्रहरूमा नेपालमै सकिन्छ भन्ने पुस्तकमा उल्लेख गरेको छु भनेर।
हजुर,
सफल हुन हरेक मान्छे चाहन्छ, त्यसका लागि प्रयासरत पनि हुन्छ मान्छेहरू, तर केही गर्न नसक्ने अवस्था भएर नै सायद बाहिरिन्छन् होला। त्यसो भएर बाहिरिनु बाध्यता पनि भन्ने गर्छन् त्यसरी जानेहरूले।
हो,
उनीहरूलाई के भन्नुहुन्छ एकजना लेखकका तर्फबाट चाहिँ?
जस्तो बाहिर जानुलाई मैले नराम्रो भन्दैन, बाहिर जो जानु भएको छ उहाँहरूले गल्ती गर्नुभयो त्यो पनि भन्दैन। वास्तवमा जुन राज्यले जुन खालको वातावरण तयार गरिदिनु पर्थ्यो भन्ने कुरा हो, त्यसमा राज्यले गर्नुपर्छ। जस्तो अघि मैले शिक्षाको कुरा गरेँ नि, होइन? यहाँ त जस्तो हामीलाई नि एक कपाल काट्ने या अरू केहीमा मास्टर्स डिग्री गराइदिएको भए आज हो कति युवाहरू हुनुहुन्छ, जस्तो तराई मधेस मूलका नेपाली साथीहरू हुनुहुन्छ या अहिले अरू भेगका साथीहरूले पनि गरिरहनु भएको छ, तर ठुलो रकम हुन्छ नि कपाल काट्ने कामका लागि भारत गएको छ नि है। थुप्रै भारतीय मूलका जो भारतीयहरू नेपाल आएर कपाल काट्ने काम गरिरहनु भएको छ। तरकारी बेच्ने तपाईँ यसो हेर्नुहोस्, प्रायः त्यहाँबाट हुनुहुन्छ, होइन? अरू यी यस्तै धेरै हेर्ने हो भनेदेखि त्यताबाट हुनुहुन्छ। वास्तवमा हामीलाई यी यस्ता विषयमा जो हामीले सिक्न पाएको भए, पढ्न पाएको भएदेखि वास्तवमा यही क्षेत्रमा नै केही गर्न सकिन्थ्यो होला, होइन?
स्वरोजगार हुन सक्थे
त्यो भएन, पढाइ एकातिर भयो, काम अर्कातिर भयो, केही गर्न खोज्यो, राज्यका तर्फबाट जुन खालको वातावरण तयार हुनुपर्ने त्यो हुन सकेन र विदेश गइरहनु भएको छ। तर विदेश गइरहेका कति साथीहरू उहाँहरूले त्यहाँ सिप सिक्नु भएको छ र त्यो सिप उहाँहरूसँग जो छ त्यो सिकेर साँच्चै यहाँ राज्यले अलिकति त्यो वातावरण माहौल बनाइदिने हो भनेदेखि उहाँहरूले त्यहाँबाट पैसा मात्रै ल्याउनुहुन्न, त्यहाँबाट धेरै चिज पनि लिएर आउनुहुन्छ। तर एउटा फेरि के चाहिँ हो भने हामीले साँच्चै यहाँ कतिले गरिरहनु भएको छ उहाँहरूको कथा, उहाँहरूले गरिरहेको काम हेर्दै गर्दाखेरि मलाई यस्तो लाग्छ कि विदेशमा पैसा छ होला, तर मैले जो जो पात्रहरूका विषयमा कुरा गरेँ उहाँहरूले यहाँ पैसा पनि कमाउनु भएको छ र खुसी पनि कमाउनु भएको छ। विदेशमा गइरहँदा खुसी, विदेशमा गइरहँदाखेरि कति साथीहरू खुसी नेपालमा छोडेर जानुभएको छ नि, यो वास्तविकता हो।
भनेको त्यो बाहिर चाहिँ त्यहाँ पैसा मात्रै छ।
पैसा छ, खुसी त उहाँहरूले छोडेर जानुभएको छ।
तपाईँले दिए पुग्छ पनि लेख्नुभयो, भर्खरै प्रकाशित।
हजुर,
यो सफल हुनलाई अघि सुरुमै पनि तपाईँ भन्दै हुनुहुन्थ्यो, केही उदाहरणहरू प्रस्तुत गर्दा त्यो चाहिँ आफूलाई चाहिँ सम्पत्ति आर्जन गर्न होस् अथवा अरू केही त्यो आर्जन गर्न चाहन्छ क्या मान्छे, तपाईँ दिए पुग्छ भन्नुभयो, दिँदा पुग्दो रहेछ
वास्तवमा यो दिए पुग्छ भन्ने कुरा चाहिँ, दिँदा पुग्दो रहेछ भन्ने कुरा चाहिँ यो म पुस्तकमा अलिकति केन्द्रित भएँ भनेदेखि अझ सजिलो होला, होइन? जस्तो यो दिए पुग्छ, दिँदा पुग्छ भन्ने यो प्रश्न स्वाभाविक रूपमा आउँछ, कति दिएर चाहिँ पुग्छ भन्ने कुरा आउँछ, होइन? मान्छेलाई धन सम्पत्तिले त कोही कसैलाई पनि पुग्दैन नि। वास्तवमा दिए पुग्छ पुस्तकमा या दिए पुग्छ पुस्तक मार्फत मैले तिर त्यस्ता पात्रहरू जसलाई मैले प्रस्तुत गरेको छु, जो वास्तविक पात्रहरू केही विषयमा लेखेको छु, यसका विषयमा अहिले अलि विस्तृतमा जाउँला। तर कोही कसैलाई दिएको सानो साथ, कोही कसैलाई दिएको हौसला, कोही कसैलाई दिएको प्रेरणा, कोही कसैलाई दिएको जो हात हामी दिन्छौँ नि, हो त्यो कुराले साँच्चै मान्छेको जीवन बदलिँदो रहेछ कि। त्यही भएर भने कि दिए पुग्छ।
भनेको यो पुस्तकमा चाहिँ त्यसरी साथ दिएर सफल भएका व्यक्तिहरूको
हजुर, सफल भएका जो जीवन बदलिएकाहरूको कथा छ, जस्तो मैले यहाँलाई एक दुईवटा भने।
कथा छ। कुनै कुनै उदाहरण त्यस्तो
वास्तवमा यसमा दिए पुग्छमा यसमा असाध्यै कहाली लाग्दा कथाहरू छन् जो तपाईँले पढ्दै जाँदाखेरि त्यहाँ पाउनुहुन्छ। यहाँले यो पुस्तक हेरिसकेपछि असाध्यै कहाली लाग्दा कथाहरू छन्। ओहो, मान्छेको जीवन यस्तो पनि हुन्छ भन्न लाग्छ। तपाईँ हामी यसो सडकमा हेर्ने हो भनेदेखि मानसिक सन्तुलन गुमाएर सडकमा जो सडकको जीवन व्यतीत गरिरहेका कति पात्रहरूलाई हामी देख्छौँ नि, कति व्यक्तिहरूलाई देखिरहन्छौँ। यो पुस्तकमा मैले त्यस्ता कथाहरू पनि लेखेको छु। मानसिक सन्तुलन गुमाएर हैन, एकजना दिदीको कथा छ। उहाँले मानसिक सन्तुलन गुमाउनु भयो। यहीँ बालुवाटारको आजभन्दा केही वर्ष अगाडिको कुरा हो। सडकको एक छेउमा बस्नुहुन्थ्यो दिनदिनै, अर्धनग्न अवस्थामा हुनुहुन्थ्यो। आफैले त्यो गर्दनको मल माडेर त्यो मलको लुँडो मुखमा हाल्दै कहिले जिब्रो पड्काउनुहुन्थ्यो, कहिले त्यही छिछेर दूर दूर गर्नुहुन्थ्यो। भनेको मानसिक अवस्था त्यस्तो भएको एकजना पात्र हुनुहुन्थ्यो। त्यस्ता थुप्रै पात्रहरूका विषयमा लेखेको छु ताकि उहाँहरूको जो एक मान्छेहरूको जीवन कसरी व्यतीत भइरहेछ, कसरी मान्छे त्यो अवस्थामा पुग्छ भन्ने कुरा र उहाँहरू कसरी त्यो अवस्थामा पुग्नुभयो भन्ने कुरातिर त्यस्ता थुप्रै कहाली लाग्दा कथाहरू यो पुस्तकमा समेटेको छु। र कहाली लाग्दा कथा मात्रै छैनन् कि ती कथाहरू बदल्नेहरूका कथा पनि छन्। हो ती र त्यस्ता व्यक्तिहरू जसलाई कोही कसैले साथ दिनुभयो, हात दिनुभयो, माया गर्नुभयो, प्रेम गर्नुभयो र उहाँहरूलाई बदलिदिनु भयो, होइन, उहाँहरू बदलिएकाहरूको कथा छ।
भन्ने त्यो जीवन चाहिँ बदलिन सक्छ भन्ने
जस्तो अहिले कुरा गरिरहँदाखेरि म यही पुस्तकका एकजना पात्रको नाम लिन्छु, विनयजङ बस्नेत। उहाँलाई कुनै बेला कुनै बेला यो समाजले नामुद जडाहा भन्थ्यो, होइन। उहाँ सम्भ्रान्त परिवारकै व्यक्ति हुनुहुन्थ्यो, यहीँ उपत्यकाकै हो। उहाँ कसरी कुलतमा फस्दै जानुभयो, दुर्व्यसनको उच्चतम तहमा पुग्नुभयो कि यस्तो अवस्थामा पुग्नुभयो कि उहाँलाई अब म यो जाडक्सी छोड्छु भनेर सोच्नु त हुन्थ्यो, तर छोड्छु भनेर सोचेर त्यो कार्यान्वयन गर्नका लागि पनि फेरि त्यही जाँडरक्सीकै सहारा लिनु पर्थ्यो, होइन। उहाँ सडकको नालीमा पुग्नु भएको थियो, उहाँलाई सबैले छेछेर दूर दूर गर्थे, उहाँ पटक पटक त्यहाँबाट उठ्न चाहनुहुन्थ्यो। उहाँको असाध्यै कहाली लाग्दो कथा छ। तर यो समाजले दिँदो रहेनछ कि फेरि त्यो दुर्व्यसनमा पुगेका मान्छेहरूलाई फेरि पुनर्स्थापित हुनका लागि, किनकि भन्दो रहेछ ए त्यो जडा होइन यसरी हिँडिराखेको त्यही त हो नि, त्यसलाई फेरि त्यसलाई विश्वास गर्ने भन्ने प्रकारको हुँदो रहेछ। अनि फेरि त्यो मान्छे दुर्व्यसनमा पुग्दो रहेछ। वास्तवमा उहाँलाई कोही कसैले दिएको सानो साथ, कोही कसैले दिएको हातका कारण उहाँको मात्रै जीवन बदलिएन। उहाँ एकजना बेवारिसे हुनुहुन्थ्यो, आज थुप्रै बेवारिसेहरूको संरक्षक बन्नु भएको छ र उहाँ बेवारिसे जो कति बेवारिसेहरू हुनुहुन्छ, जो जिउँदो हुँदाखेरि पनि उहाँहरूको सेवा गर्नुभएको छ उहाँले, र जो बेवारिसेहरू बित्नुहुन्छ उहाँहरूको सब व्यवस्थापन गर्नुभएको छ।
सबहरू मृत्युपछि
उहाँहरूका कथा छन्, अरू थुप्रै कथा छन्। HIV सङ्क्रमित एकजना महिलाको कथा छ। उहाँको सानै उमेरमा विवाह भयो, होइन, उहाँका श्रीमान विदेशमा काम गर्न जानुभएको थियो। उहाँ महिलाको त कुनै दोष थिएन, तर जब उहाँका श्रीमान फर्किनुभयो आफू मात्रै HIV सङ्क्रमित हुनु भएन, उहाँलाई HIV सङ्क्रमित तुल्याइदिनु भयो श्रीमतीलाई, होइन, 15-16 वर्षको उमेरमा। केही समयपछि उहाँका श्रीमानको निधन भयो। त्यसपछि ती HIV सङ्क्रमित एकजना महिला जसले कस्तो जीवन व्यतीत गर्नु पर्यो भन्ने कुरा यो पुस्तकमा छ। तर उहाँको जीवनको मात्रै कुरा छैन कि पछि उहाँले नै HIV सङ्क्रमितहरूलाई दिएको साथले थुप्रै HIV सङ्क्रमितहरूको जीवन बदलिएको छ। त्यसरी दिए पुग्छ पुस्तकमा त्यस्ता पात्रहरूको छ र अरू पनि धेरै छन्। र मान्छे एक हिसाबले भवितव्य कसलाई कति बेला कस्तो प्रकारको आइपर्छ भन्ने थाहा हुँदैन। एकजना पात्रको यस्तो कथा छ कि उहाँका छोराहरू, तीन छोरामा एक छोराको काठमाडौँकै तिलगङ्गामा बाइक एक्सिडेन्ट भएर निधन भयो। अर्को छोरा विदेशमा हुनुहुन्थ्यो, अमेरिकामा। केही महिना पछाडि उहाँको कार दुर्घटनामा परेर त्यहाँ निधन हुन्छ, हैन। उहाँको निधन भइसकेपछि ती बुबा जो यहाँ हुनुहुन्थ्यो उहाँलाई लाग्छ जति बाँकी रहेका जति परिवार हुन्, आखिर यो दुनियाँ केही पनि रहेनछ, अब सबैलाई म घुम्ने बहानामा मेरो परिवारका जो जो बाँकी हुनुहुन्छ, डिप्रेसनको एउटा उच्चतम लेभल भने कि घुम्ने बहानामा मेरो गाडीमा हालेर लिएर जान्छु र त्रिशुलीमा लगेर आफूसहित सबैलाई सखा पारिदिन्छु भन्ने उहाँको त्यस्तो सोच आछ। तर एउटा सानो घटना, एउटा सानो सन्दर्भ जसले उहाँ युटर्न हुनुभएको छ र त्यसपछि धेरैलाई सहारा दिएर आज उहाँले काम गरिराख्नु भएको छ। यी यस्ता थुप्रै कथाहरू छन् दिए पुग्छमा।
अब यो समग्र पुस्तकहरू चाहिँ प्रेरणादायी पुस्तकहरू भए, जसले जीवनमा केही गर्न सक्दैन भन्ने आशा मारिसकेकाहरूलाई फेरि केही गर्छु भन्ने आशा जगाउने पुस्तकहरू।
हजुर हजुर हजुर।
तर अब जे लेखिन्छ त्यो पाठकहरूमाझ पुग्नुपर्छ होला। धेरैभन्दा धेरैले त्यसलाई ग्रहण गर्न सके भने त्यसले चाहिँ साँच्चीकै एउटा लेखकले के चाहन्छ त्यो पुग्ने होला। नेपालमा समग्रमा एकजना लेखकका रूपमा चाहिँ पठन संस्कृति अहिलेका सन्दर्भमा कस्तो छ?
यहाँले असाध्यै राम्रो प्रश्न राख्नुभयो होइन। जति बेला म सम्भव छ पुस्तक लेख्दै थिएँ, आजभन्दा एक दशक अगाडिको कुरा रहेछ होइन, त्यति बेला जुन प्रकारको पठन संस्कृति थियो अहिले पठन संस्कृति त्यस्तो छैन अहिले, किनकि हामीलाई अहिलेको जो प्रविधि हो होइन, मोबाइल, जो सोसल मिडिया, यसले हाम्रो त्यो संस्कृतिलाई ध्वस्त पारिदिएको छ, वास्तविकता त्यो। तर एकजना लेखकका रूपमा मैले के पाइरहेको छु भनेदेखि वास्तविक कथाहरू होइन, जीवन बदल्ने या कोही कसैको जीवन बदलिएका कथाहरू अझै पनि रुचाउने पाठकहरूको सङ्ख्या ठुलो छ। दिए पुग्छ आएको केही समय भयो, चैतको अन्तिम साता 81 चैतको अन्तिममा 29 गते लोकार्पण भएको थियो। त्यो यता यो पुस्तक जहाँ जहाँ पुग्यो होइन, जति पुगिरहेछ उहाँहरूले स्वतस्फूर्त रूपमा यो पुस्तक पढेर होइन यसका विषयमा सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, हामीले पढ्यौँ भन्नुभएको छ। र एक खालको पठन संस्कृतिको कुरा गर्दाखेरि कतिले त यस्तो पनि गर्नुभएको छ कि दिए पुग्छ या सम्भव छ या नेपालमै सकिन्छ, मैले मात्रै पढेर हुँदैन, यो त धेरैलाई पढाउनुपर्छ भनेर कतिले म किन्छु र लगेर पठन संस्कृतिकै विकास गर्नका लागि किनेर पढ्ने संस्कृति छैन होला, तर सित्तैमा कोही कसैबाट लेखक या प्रकाशन गृहले दिने कुरा भएन, हामी किन्छौँ र लगेर हामी पठन संस्कृतिकै विकास गर्नका लागि भए पनि यी यस्ता पुस्तक हामी बाँड्छौँ भनेर धेरैले त्यसरी पनि लगिरहनु भएको छ। वास्तवमा जो यहाँले पठन संस्कृतिको कुरा गर्नुभयो हो, यति बेला पठन संस्कृतिको विषय चाहिँ यति बेला चिन्ताको विषय चाहिँ
त्यसो हुँदा लेखकहरूले पनि अहिले जुन खालको विकास भइरहेछ डिजिटल प्रविधि, त्यही अनुसार जसरी हामीले चाहिँ पुस्तक प्रकाशन गर्छौँ त्यसै गरी अरू माध्यमबाट पनि त्यो जसले चाहिँ अरू अरू चिजमा चाहिँ आफ्नो मन भुलाइरहेछ उनीहरूलाई पनि त्यो पठन संस्कृतिको विकास गर्ने त्यो दायित्व तपाईँहरूको पनि होला।
हो
त्यसो हुँदा त्यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्दैन?
लाग्छ। जस्तो त्यही भएर म पनि सोसल मिडियामा एक्टिभ छु होइन, म एकजना मिडिया पर्सन, त्यहाँका माध्यमबाट पनि केही कुराहरू थोरै थोरै यसो भनिदिरहेको हुन्छु। अनि अर्को कुरा त तपाईँले यो जो दिए पुग्छ पुस्तक या नेपालमै सकिन्छ या सम्भव छ यसो छाम्दै गर्दाखेरि पनि अलि पातलो अलि सानो देख्नुहुन्छ होइन। अहिले के छ भनेदेखि मान्छेलाई धेरै कुराहरू न त यो तपाईँ र म अहिले कुराकानी गरिरहेछौँ, यो कुराकानी नै लम्बै तान सुन्ने फुर्सद छ, न त पढ्ने कुरा नै धेरै पेजहरू पढ्ने फुर्सद छ होइन। त्यो भएर सटिक छोटो सानो भयो भनेदेखि मान्छेहरूले पढ्नुहुन्छ भन्ने लागेर यो पुस्तकको साइज पनि तपाईँहरूले अलि सानो नै पाउनुहुन्छ होइन।
भनेको व्यस्त जीवनशैली, त्यो भागदौडको जीवनशैलीले पनि पठन संस्कृतिलाई असर गरेको छ भन्ने हो।
यसलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा।
अब त्यसो हुँदा नि त्यो पाठकको प्रतिक्रियाले चाहिँ कस्तो असर गर्दो रहेछ? तपाईँले यो तिनवटा पुस्तकहरू चाहिँ प्रकाशन गरिरहँदा त्यो प्रतिक्रियाहरू आउँछन् होला बेला बेलामा।
प्रतिक्रियाहरू आउँछन्, जस्तो ए सम्भव छ या नेपालमै सकिन्छ पुस्तक लेख्दै गर्दाखेरि पाठकहरूले जो उत्साह व्यक्त गरिरहनु भएको थियो तपाईँको पुस्तक पढेर, मैले अहिले उहाँहरूको नाम लिन, जस्तो विभिन्न जिल्लामा होइन, पाल्पाको दिलु मगरलाई सम्झिन्छु यति बेला, उहाँ एउटा देशमा हुनुहुन्थ्यो, उहाँले यो सम्भव छ नेपालमै सकिन्छ पढिसकेपछि मलाई नेपालमै गएर केही गरौँ भन्ने लाग्यो र मैले फुल खेती गरेको छु भनेर उहाँले लेख्नु भएको थियो, लेख्नु भएको रहेछ। त्यस्तै अरू धेरै छन्। यति बेला म नुवाकोटका सरोज केसीलाई सम्झिन्छु, अरू थुप्रै थुप्रै उहाँहरूको जो प्रतिक्रिया, हामीले पुस्तकले मान्छेको जीवन बदल्दो रहेछ भन्ने कुराका प्रमाण हामी हौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो एउटा कुरा प्रतिक्रियाको कुरा मैले गरेँ। र यो दिए पुग्छ यो पुस्तक आइसकेपछिका प्रतिक्रियाहरू सम्झिँदै गर्दा त अहिले यहाँ म यसरी कुराकानी गर्दै गर्दाखेरि यो पुस्तक कसरी लेखियो, के भयो भन्नेतिर हामी त्यति धेरै गएनौँ। तर पुस्तक लेख्दै गर्दाखेरि, म दिए पुग्छ लेख्दै गर्दाखेरि धेरै पटक म भक्कानिएको थिएँ। यो 7 वर्ष अगाडि प्रकाशित भइसक्नुपर्ने पुस्तक थियो, होइन? 7 वर्षको अवधिमा मैले ती र त्यस्ता जो काली लाग्दा पात्रहरूलाई मैले भेटेँ र उहाँहरूको कथा लेख्दै गर्दाखेरि म जसरी भक्कानिन्थेँ, लेख्न सक्दिनथेँ, होइन, भावुक हुन्थेँ। आज जसले पुस्तक पढ्नुभयो, पुस्तक पढिसकेपछि धेरैले हामी पढ्न खोज्यौँ, पढ्यौँ, केही पेज पढिसकेपछि पुस्तकमा आँसुका थोपा चुहे, होइन, हामी भक्कानियौँ भन्ने खालका प्रतिक्रियाहरू धेरैले व्यक्त गरिरहनु भएको छ। एकजनालाई म सम्झिन्छु, उहाँ मलेसिया, केही दिनमा यो पुस्तक मलेसियामा पुगेछ कोही मार्फत। उहाँ एकजना अपरिचित हुनुहुन्थ्यो, मलाई फेसबुक मेसेन्जरमा उहाँले रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ। त्यसभन्दा पछाडि उहाँले मलाई त्यहीँ नै भिडियो कल गर्नुभयो र दिए पुग्छ पुस्तक एक हातले देखाउनु भयो। उहाँले अरू शब्द केही भन्नु भएन, बलिन्द्र आँखाबाट आँसुका धारा झऱ्यो र उहाँले भन्नुभयो, म यो पढिरहेको छु, जे जे पढेँ पढिसकेपछि थाम्न सकिनँ, तपाईँसँग म पछि कुरा गर्छु ल सर भनेर उहाँले भिडियो कल राख्नुभयो।
त्यसले थप ऊर्जा दिन्छ होला नि एकजना लेखकलाई चाहिँ।
त्यसले वास्तवमा त्यसले ऊर्जा एउटा भयो, होइन, एक खालको मैले जे लेखेँ जस्तो ती आँसुहरू सम्झिँदै गर्दा के चाहिँ लाग्छ भनेदेखि यहाँ त काली लाग्दा जो पात्रहरू जसका जीवनका कथाहरू छन् नि, होइन, ती कथाहरू जसरी मैले लेखेको थिएँ र म भावुक भएको थिएँ, साँच्चै म मात्रै भावुक भए होइन रहेछ, होइन, यो कथाले धेरैलाई भावुक बनाएछ भन्ने कुराले चाहिँ वास्तवमा ती पात्रका कथा जसरी लेखिरहेको थिएँ यसले मलाई मात्रै छोएको होइन रहेछ। मैले जस्ता पात्रहरू छाने ती पात्रहरूले अरूलाई पनि छोएछ भन्ने खालको कुरा चाहिँ, अरूलाई पनि छोएछ भन्ने कुरा चाहिँ लाग्छ।
जतिले पढे कुनै त्यस्तो छेन आयो भने त्यहाँबाट बाहिर आउन पनि त्यसले मद्दत,
ऊर्जा भन्ने कुरा त आँसुले ऊर्जा होइन, होइन, त्यो एक खालको भावुक नै बनाइरहन्छ। म यति चाहन्छु कि आज
आत्मसन्तुष्टि अनि आत्मसन्तुष्टिले ऊर्जा त दिन्छ होला नि।
यति चाहिँ भन्छु कि जस्तो जे मैले जस्ता प्रतिक्रियाहरू प्राप्त गरिरहेको छु, यी प्रतिक्रियाले मलाई वास्तविक कथा नै लेख्नुपर्छ भन्ने कुरामा चाहिँ सचेत गराइरहेछ। मैले जो 3वटा पुस्तक लेखेँ, सम्भव छ, नेपालमै सकिन्छ र दिए पुग्छ, दिए पुग्छसम्म आइपुग्दाखेरि पनि मैले वास्तविक पात्रहरूका कथा लेखेँ र वास्तविक पात्रका कथा लेख्दाखेरि नै प्रत्येक मान्छेले त्यहाँ आफू रहेको अनुभूत गर्दो रहेछ भन्ने खालको कुरा चाहिँ लागिरहेछ।
अन्तिममा एकजना लेखकका रूपमा केही लेख्न चाहने नयाँ लेखकहरूलाई अनि पाठकहरूलाई हाम्रो यो कुराकानी भइरहँदा यति चाहिँ भन्नुपर्छ भन्न छुटाएँ कि भन्ने केही लागेको छ भने?
हजुर, पाठकहरूलाई त म यति भन्छु कि 3वटा जो पुस्तकको हामीले आज कुरा गऱ्यौँ, सम्भव छ, नेपालमै सकिन्छ, दिए पुग्छ। मैले त यो लेखेँ, यस्तो गरेँ, यो भने भनेर भने तपाईँहरूलाई कस्तो लाग्छ, होइन, तपाईँहरूलाई राम्रो लागिरहेछ भने पनि यस्तो लाग्यो भनेर भनिदिनुहोस्, होइन यो चाहिँ भएन भन्ने लाग्छ भने पनि भनिदिनुहोस्। तपाईँहरूका ताली पनि मलाई स्वीकार्य छ, गाली पनि स्वीकार्य छ। पाठकहरूका लागि यो भन्छु, तपाईँहरूले दिने वास्तवमा जुन प्रतिक्रिया हुन्छ त्यो प्रतिक्रियाहरू नै हुन् लेखकलाई तपाईँले अघि भने जस्तो ऊर्जा दिने या अरू जे गर्ने भने पनि पाठक नै हुन्, भगवान पाठक हुन्। र नयाँ लेख्न चाहनेहरूका लागि भनेर यहाँले जो सुन्नुभयो, म त यो पुस्तक लेख्दै गर्दा त जस्तो लागिरहेको थियो कि लेख्दै थिएँ, लेख्दै जाँदा वास्तविक पात्रहरू हामी कल्पनामा डुबेर जो उपन्यासहरू लेख्छौँ, कथाहरू लेख्छौँ नि, हामीले आफ्नै वरिपरि हेर्ने हो, आफैलाई हेरौँ, आफ्नै वरिपरि हेरौँ, अलिकति टाढा त्यत्रो जानै पर्दैन, आफूभन्दा 100, 200, 500 मिटर या 1-2 किलोमिटर वरिपरि मात्रै रहेका पात्रहरूलाई एकैछिन हेर्ने हो भनेदेखि थुप्रै तपाईँ उपन्यास लेख्नुहुन्छ भने पनि उपन्यासहरू तयार हुन्छन्, थुप्रै काल्पनिक कथा नैतिर तपाईँ जानुहुन्छ भनेदेखि पनि तयार हुन्छन्, तर वास्तविक कथाहरू यति धेरै तयार हुन्छन् ताकि पात्रहरू हुन्छ नि, सन्दर्भहरू, विषयहरू तपाईँ हाम्रा वरिपरि प्रशस्तै छन्, त्यहाँबाट वास्तविक जो पुस्तकहरू लेख्ने हो भने पनि तयार छन्। कल्पनामा त्यति धेरै डुब्नुपर्छ, त्यो दिमागलाई त्यति धेरै दुःख दिनुपर्छ भन्ने लाग्दैन, किनकि कथा छन्, तिनीहरूलाई तयार पार्न सकिन्छ।
समाजमा अनेक कथा छन्, तिनीहरूलाई पुस्तकका रूपमा तयार पार्न सकिन्छ। हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। सगरमाथा टेलिभिजन, जहाँ मैले लामो समय काम गरेको टेलिभिजन पनि हो, यही ठाउँमा आज तपाईँ र म जसरी कुराकानी गरिरहेको थियौँ, यसै गरी मैले कोही कसैको अन्तर्वार्ता गर्थेँ, होइन। आज यहाँले मलाई जो प्रश्नहरू गर्नुभयो, मैले जवाफ दिने अवसर पाएँ। म सिङ्गो टेलिभिजन परिवारप्रति र यहाँप्रति असाध्यै आभारी छु।
उहाँ हुनुहुन्थ्यो पत्रकार लेखक रोहित भण्डारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।